राजनीतिमा प्रवेश गरेको छोटो समयमै युवा नेता बालेन शाह नेपालको प्रधानमन्त्री बनेका छन्। आजभन्दा करिब 4 वर्ष अघि अर्थात् 2079 को स्थानीय तह चुनावभन्दा पहिले बालेन्द्र शाह बालेन एक चर्चित र्यापर थिए। 2079 साल वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर काठमाडौँ महानगरपालिकाको मेयर जितेपछि बालेन्द्र शाह चर्चित र्यापरबाट एकाएक चर्चित राजनीतिज्ञ भए। आज उनै बालेन शाह नेपालको 43औं प्रधानमन्त्री बनेका छन्। बालेन शाहको जन्म 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा भएको हो। उनका बुवा पेसाले आयुर्वेदिक चिकित्सक थिए। उनको पुर्ख्यौली घर भने महोत्तरी हो। बालेनको प्रारम्भिक अध्ययन नरदेवीको जलजला माध्यमिक विद्यालयमा भएको थियो भने उच्च शिक्षा तीनकुनेको VS निकेतनबाट गरेका थिए। त्यस्तै स्नातकसम्मको अध्ययन बानेश्वरको हिमालयन व्हाइट हाउस कलेजबाट गरेका थिए भने सिभिल इन्जिनियरको अध्ययन भारतबाट गरेका हुन्। सिभिल इन्जिनियरिङ अध्ययनपछि उनले पुल्चोक इन्जिनियरिङ कलेजबाट स्ट्रक्चरल इन्जिनियरिङमा उच्च शिक्षा हासिल गरेका छन् भने अहिले काठमाडौँ विश्वविद्यालयमा विद्यावारिधि अध्ययनरत छन्। उनी सुरुमा नेपाली हिपहप क्षेत्रमा बालेन नामबाट चिनिन्थे। उनका गीतहरू सामाजिक असमानता, भ्रष्टाचार र राजनीतिक विकृतिप्रति आलोचनात्मक विषयमा हुन्थ्यो, जसले उनलाई युवामाझ लोकप्रिय बनायो। गरिबको बोल दिने कोही छैन बोलको गीत उनको चर्चित गीत हो। सङ्गीतबाट चिनारी बनाएका बालेन शाहले पछि राजनीतिमा प्रवेश गरे। 2079 को स्थानीय तह निर्वाचनमा लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेद्वार भएका उनले पुराना दलका उम्मेद्वारलाई ठुलै मतान्तरले पराजित गरे। राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाको मेयर जित्नु उनको राजनीतिक यात्राका लागि टर्निङ पोइन्ट बन्यो। काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि उनको चर्चा झन देश विदेशमा फैलियो। उनले काठमाडौँ उपत्यकाका अवैध संरचना हटाउने, सहर सरसफाई गर्ने, लाइट लगाउने र सहरी व्यवस्थापनमा सुधार ल्याउने प्रयास गरे, जसले उनको चर्चा देश विदेशमा समेत हुन थाल्यो। पछिल्लो राजनीतिक परिदृश्यमा विशेष गरी जेनजी आन्दोलनपछि बालेन शाह अझ ठूलो राष्ट्रिय नेताको रूपमा स्थापित भएका थिए। निर्वाचनको क्रममा उनले गरेको देश दौडामा उनको क्रेज देखियो। पूर्वदेखि पश्चिमसम्म जहाँ पुग्दा पनि उनलाई हेर्नेको भिड लाग्ने गर्थ्यो, जुन पछि भोटमा समेत परिणत भयो। यिनै बालेन शाह बालेन आज शुक्रबार प्रधानमन्त्रीको शपथ ग्रहण गरेर देशको कार्यकारी प्रमुख बनेका छन्। बालेनका चुनौती र अवसर। उच्च जनअपेक्षालाई व्यवस्थापन गर्नु बालेन शाहको सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको छ। उनीप्रति लाखौं युवाको ठूलो अपेक्षा रहेको छ। देशमा चरम कुशासन, भ्रष्टाचार र बेरोजगारले युवाहरूमा पुराना दलप्रति ठूलो आक्रोश रहेको थियो। त्यसैको परिणाम थियो भदौ 23 र 24 को जेनजी आन्दोलन। रोजगारीको लागि खाडी धाउनु पर्ने र खाडीको चर्को गर्मीमा कमाएर पठाएको रेमिट्यान्सले चलेको देशमा पुराना राजनीतिक दलले भागबण्डा गरी भ्रष्टाचार गर्न थालेको भन्दै निराश भएका युवाहरूको बालेनप्रति ठूलो आशा र विश्वास रहेको छ। उनीहरूमा बालेन आएपछि तुरुन्तै भ्रष्टाचार अन्त्य, रोजगारी वृद्धि र सुशासन आउने अपेक्षा रहेको छ। तर वास्तविकता सुधार प्रक्रिया भनेको समय लाग्ने र चरणबद्ध हुने हो। यदि बालेनले जनताको अपेक्षा व्यवस्थापन गर्न सकेन भने पुनः जनतामा निराशा पैदा हुने देखिन्छ। बालेन शाहको सबैभन्दा ठूलो शक्ति भनेको युवा पुस्ताको समर्थन हो। त्यही कारण बालेन परिवर्तन, नवप्रवर्तन र वैकल्पिक राजनीतिक सोचका प्रतीक बनेका छन्। यदि उनले योजनासहित प्रभावकारी कार्यान्वयन गर्न सकेनन् भने नेपालमा नयाँ राजनीतिक संस्कार स्थापित गर्न सक्ने सम्भावना देखिँदैन, जुन बालेन शाहको लागि ठूलो चुनौतीको रूपमा रहेको छ। त्यस्तै राजनीतिक अनुभव र दलगत संरचनाले समेत बालेनलाई जनभावना अनुसार काम गर्न समस्या हुनेछ। रासोपाका धेरै नेता अनुभवहीन छन्। 3 वर्ष अघि मात्रै स्थापना भएको रासोपामा 21 जना सांसदसँग मात्रै 3 वर्षको संसदीय अनुभव रहेको छ भने त्यसमध्येका केहीमा छोटो समय मन्त्री भएको अनुभव रहेको छ। दुई ठुला देशको बीचमा भएका कारण भू राजनीति एकदमै संवेदनशील रहेको छ। त्यसलाई व्यवस्थापन गर्न सक्ने अनुभव पनि रासोपासँग देखिँदैन। अर्को चुनौतीको रूपमा रहेको छ कर्मचारी तन्त्र। जटिल प्रशासनिक संरचना र पुराना कानुनलाई देखाउँदै पन्छिने बानी कर्मचारी तन्त्रमा वर्षौंदेखि देखिँदै आएको छ। आफूलाई फाइदा हुने भए मात्र फाइल अगाडि बढाउने, अन्यथा फाइललाई वर्षौंसम्म घर्रामा थन्क्याएर राख्ने हाम्रो कर्मचारी तन्त्रको पुरानो रोग हो। यसले पनि बालेनलाई डेलिभरी दिन ठुलो चुनौती हुनेछ। आर्थिक दबाव बालेन र सरकारको लागि ठुलो चुनौतीको रूपमा देखिनेछ। राजस्वले साधारण खर्च नै धान्न हम्मे हम्मे परेको समयमा जेनजी आन्दोलनमा भएको क्षतिको पुनर्निर्माण, आन्दोलनपछि खस्किएको उद्योगी व्यवसायको मनोबल र खाडी युद्धका कारण नेपालको अर्थतन्त्र थप दबावमा परेको छ। करिब 2/3 नजिकको बलियो सरकार आएपछि नीतिगत स्थायित्व हुने भन्दै व्यवसायमा केही उत्साह देखिए पनि खाडी युद्ध बालेनका लागि ठुलो चुनौती हुन सक्ने देखिन्छ। खाडी युद्धका कारण पेट्रोलियम पदार्थको मूल्यवृद्धि भई महँगी मात्रै बढ्ने छैन, अवस्था सहज नभए आपूर्तिमै समस्या हुने देखिन्छ। त्यति मात्र होइन, खाडी युद्ध लम्बिँदै गए खाडीमा रहेका लाखौं नेपालीलाई उद्धार र व्यवस्थापन गर्नुपर्ने हुन्छ, जुन यो सरकारको लागि सबैभन्दा ठुलो चुनौती हुनेछ। खाडी युद्ध लम्बिँदै गए र त्यहाँ रहेका नेपालीलाई उद्धार गर्नु परे त्यसको असर रेमिट्यान्समा पनि पर्नेछ, जसले अर्थतन्त्रको बाह्य क्षेत्र पनि दबावमा पर्ने देखिन्छ। यी सबै चुनौतीको सामना गर्दै बालेनले देशलाई आर्थिक समृद्धितर्फ लिनुपर्ने हुन्छ। यी समस्याहरूको सामना गर्न सकिएन भने जनतामा पुनः निराशा बढ्नेछ।